ओइ रानु, विशाल, हेर न नवीनले मास्क नलगाएको कस्तो रहेछ। जताततै कोरोना भाइरसको सन्तास छ, कस्तो केयरलेस है।
हो यार, don't be careless friend, मसित छ एक्स्ट्रा मास्क। ल लगाऊ ल।
Thanks यार। तर हाम्रो देशमा त आएको छैन नि corona virus. By the way, thanks for once again for this mask.
हेर साथी हो, मेरो त मामु स्वयं डाक्टर हुनुहुन्छ, सो म त धेरै सचेत छु यार। चीनको वुहान सहरबाट फैलिन सुरु भएको यो कोरोना भाइरसले विश्वका 115 भन्दा बेसी देशहरूमा आतङ्क मचाइरहेका छन्। यस्तो अवस्थामा हामी कसरी सुरक्षित हुन सक्छौँ? हामी त झन् चीनको छिमेकी हौँ। सरकारले आफ्नो ठाउँबाट काम गरे नि नगरे नि हामी आफै सचेत हुनु राम्रो हो नि, होइन र?
हो नि, त्यसैले त भनेको नि। बुझ्यौ नवीन?
बुझेँ यार, तर यति मात्रले पुग्दैन होला नि।
खै त्यो त हाम्रो सङ्गीतालाई थाहा होला नि। सङ्गीता भन न यार, शिक्षा भनेको त सबैको लिनुपर्छ।
हो नि साथी हो, यो कोरोनाले चीनमा र अरू देशमा गरेर धेरैको ज्यान लिइसकेको छ। यो भाइरस लागेपछि सुरुमा ज्वरो आउने, टाउको दुख्ने, छाती दुख्ने र फोक्सोमा सङ्क्रमण भएपछि बिरामीको ज्यानै लिन्छ। र यसबाट विभिन्न खाले समाचार आए पनि हामीले WHO को अवेरनेस नोटिसलाई नै फलो गर्नुपर्छ र WHO ले यी यी कुराहरू स्पष्ट रूपमा बुझाएको छ। सुन है, चिसो मौसम र हिउँले कोरोना भाइरस मर्दैन, बरु भाइरसबाट जोगिन पटक पटक हात धुनुपर्छ। तातो पानीले कोरोनाबाट नजोगाउने भएकाले पटक पटक हात धुनु नै उपयुक्त उपाय हो। कोरोना भाइरस लामखुट्टेको टोकाइबाट सर्छ भन्ने हल्ला मात्रै हो। सास प्रश्वास जन्य भाइरसबाट सर्ने भएकाले मास्क लगाउन राम्रो हो। ह्यान्ड ड्रायरले कोरोना भाइरस नमर्ने भएकोले ह्यान्ड सेनिटाइजरको प्रयोग उत्तम हुन्छ। घरेलु जनावरबाट सरेको पुष्टि नभएमा यसको सम्पर्कमा आएपछि हात धुनु राम्रो हुन्छ। यो भाइरस नयाँ भएकोले भ्याक्सिन बन्ने क्रममा छ, त्यसैले निमोनिया विरुद्धको भ्याक्सिनले कोरोनाबाट जोगाउन हल्ला मात्र हो। नाक सफा गर्नाले कोरोनाको सङ्क्रमण हुन नसक्ने र श्वास प्रश्वास प्रक्रियाको सङ्क्रमण पनि रोकिन्छ। लसुनको सेवनले कोरोना रोकथाम हुने कुनै पनि पुष्टि भएको छैन। जीवाणु मर्ने गुण भएकोले सेवन गर्दा राम्रो। कोरोना भाइरसले बढी असर वृद्ध वृद्धालाई गरेको देखिएको छ, तर सबैले यसबाट बच्ने उपाय गर्नुपर्छ। एन्टिबायोटिकले ब्याक्टेरिया नियन्त्रण गर्ने भएकोले कोरोना सङ्क्रमितमा यसको प्रयोग गर्नु हुँदैन। कोरोना रोकथाम र उपचारका निम्ति विशेष औषधि नभएकोले कुनै पनि औषधि पत्ता लगाएको समाचार गलत हो। बुझ्यौ? हामीले यो कुराहरू फलो गर्दा हामी कोरोना भाइरसबाट बच्न सक्छौँ।
अँ बुझेँ, सबै बुझेँ। र यसको पालना नि गर्नुपर्छ र यस्तो चेतनामूलक समाचार हाम्रो कलेजका सबै साथीहरूलाई सुनाउनु पनि पर्छ।
हो, जाउँ सबैजना क्लासहरूमा, कलेजभित्र र हाम्रो वरिपरि बस्ने मानिसहरूलाई यो कुरा भन्न अति राम्रो हुन्छ।
हो ल, जाउँ जाउँ।
ल जाउँ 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 ल जाउँ सबैजना।
जाउँ।